काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, बाढीको प्रभावका कारण तराईमा कष्टकर जीवन भोगिरहेका नागरिकहरूको जीवन सहजताका लागि काठमाडौँ महानगरपालिका कार्यालयले प्रधानमन्त्री दैविक उद्धार राहत कोष मार्फत 39 लाख रुपियाँ सहयोग गर्ने भएको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँमा आयोजित एक औपचारिक कार्यक्रममा यस्तो योजना सुनाउनु भएको हो। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरपालिकाले तराईका बाढी पीडितका लागि आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। सोमबार राजधानीमा आयोजित सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले मानवीय सहयोग स्वरूप प्रधानमन्त्री कार्यालय मार्फत महानगर कोष तथा महानगरका कर्मचारीको एक दिनको तलब बापतको रकम गरी 39 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने बताउनु भएको हो।
अहिले देशमा तराई भागमा धेरै बाढीले क्षति पुर्याएको छ। कमसेकम महानगरपालिकाले पनि थोरै सहयोग गर्नुपर्छ भनेर महानगरपालिकाको कोषको तर्फबाट 25 लाख र महानगरपालिकामा कार्यरत कर्मचारीको एक दिनको तलब 14 लाख काटेर 39 लाख चाहिँ आज बुझाउने कार्यक्रम बनाएका छौँ। प्रधानमन्त्रीज्यूले समय दिएपछि आज हामी भेट्न जान्छौँ।
जनसेवा सामुदायिक केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्रले आयोजना गरेको जनप्रतिनिधिहरूको सम्मान कार्यक्रममा प्रमुख शाक्यले आवश्यकता अनुसार महानगरका वडा कार्यालयहरूको भवन निर्माण गरिनुका साथै भवन खरिद गरिने समेत बताउनुभयो।
वडा कार्यालयको एउटा व्यवस्थित कार्यालय हुनु पर्यो भनेर हामीले यसपालि केही कार्यालयको व्यवस्थापन गर्ने भनेर बजेट व्यवस्थापन गरेका छौँ। दुई किसिमले एउटा व्यवस्थापन गरेर एउटा चाहिँ ठुला वडाहरू जहाँ सार्वजनिक जग्गा छन् त्यो सार्वजनिक जग्गामा चाहिँ सार्वजनिक जग्गामा घर बनाउने, तर भित्री सहरमा जहाँ वडा कार्यालय पनि बस्ने ठाउँ पनि छैन, जो सबैको सेवा दिने ठाउँ, अध्यक्ष सदस्यहरू बस्ने ठाउँ पनि छैन, त्यो वडा कार्यालयको लागि हामीले यसपालि सकिन्छ दुई तिनवटा मात्र सकिन्छ भने घर बनाउने नभए किन्ने भन्ने किसिमको हामीले योजना बनाएका छौँ।
सम्मान ग्रहण गर्नुहुँदै महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जनसेवाको भूमिका प्रशंसनीय रहेको भन्दै यो सेवालाई महानगरका सबै वडामा विस्तार गरिनुपर्ने बताउनुभयो।
यो हरेक वडामा यो प्रहरी, सामुदायिक प्रहरी राख्यो भने त्यहीँबाट धेरै कुराहरू चाहिँ हामीलाई सल्भ हुन सक्छ र समाधान हुन सक्छ। त्यो समाधान गर्नुको निमित्त के छ भने अब हामीले हरेक महानगरपालिकाले अब धेरै थाहा छैन सबै कहाँ जान्छ, हनुमान ढोका जाने भन्छ, कुनै कमल पोखरी आफ्नो आफ्नो एरियामा त्यहाँ गइन्छ। तर म भन्छु यो सानोतिनो घटनाहरू चाहिँ त्यहीँबाट चाहिँ समाधान हुनुपर्छ, त्यसपछि मात्र घटनाहरू चाहिँ कम हुन सक्छ।
कार्यक्रममा जनसेवा सामुदायिक केन्द्र कार्यक्षेत्रभित्रका प्रमुख, उपप्रमुख सहित 12वटा वडाका अध्यक्ष सहित अन्य वडा प्रतिनिधिहरूलाई सम्मानित गरिएको थियो। केन्द्रका अध्यक्ष विद्यासुन्दर शाक्य महानगरका प्रमुखमा निर्वाचित हुनुभएसँगै हाल उपाध्यक्ष विकासभक्त श्रेष्ठलाई कार्यवाहक अध्यक्ष तोकिएको छ। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा होर्डिङ बोर्ड टाङ्न रोक लगाएको छ। मापदण्ड विपरीत रङ्गशालाभित्र फलामको संरचना निर्माण गरी होर्डिङ बोर्ड टाङ्न लागेको अवस्थामा मंगलबार नगर प्रहरीको टोलीले संरचना निर्माणमा रोक लगाउनुका साथै टाँगिएको टिनको पाता निकालेको हो।
कुनै पनि सरकारी कार्यालय, सङ्घ संस्थान र सार्वजनिक जग्गामा कुनै पनि होर्डिङ बोर्डहरू राख्न नपाइने भनेर महानगरपालिकाले निर्णय गरेको छ। त्यही निर्णय बमोजिम यो दशरथ रङ्गशालामा यसरी कानुन विपरीत, मापदण्ड विपरीत राखेको होर्डिङ बोर्ड निकाल्दैछौँ।
महानगरपालिकाको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070 अनुसार बाटोको सीमादेखि 10 फिट भित्र, सदियारको सीमादेखि 5 फिट भित्र र सार्वजनिक स्थान, संस्था, कार्यालय वा सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा विज्ञापन सामग्री राख्न पाइँदैन। मापदण्ड विपरीत विज्ञापन गर्नेहरूलाई महानगरपालिका कार्यालयले दण्ड जरिवाना सहित कारबाही गर्दै आएको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा बढ्दै गइरहेको खानेपानीको अभाव पूरा गर्न मेलम्चीको पानी आइसकेपछि पनि पहिलो चरणमा यो अभाव पूरा हुन सक्ने देखिँदैन, किनभने पहिलो चरणमा मेलम्चीबाट आउने पानी भनेको 17 करोड लिटर हो। याङ्री र लार्के खोलाको पानी कहिले आउँछ त्यो अर्को विषय हो, तर त्यसअघि मेलम्चीको पानी काठमाडौँमा आइपुग्नु अघि काठमाडौँ उपत्यकाका पानीका स्थानीय स्रोतहरू र आकाशे पानी लगायत वैकल्पिक स्रोतहरूको संरक्षण गर्न जरुरी छ। यसै सन्दर्भमा के हो आकाशे पानी सङ्कलन विधि विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
बढ्दो जनघनत्वसँगै बढ्दो माग र खराब व्यवस्थापनका कारण काठमाडौँमा पानीको समस्या विकराल छ। भूमिगत स्रोतको अत्याधिक दोहनले पानी नआउने अधिकांश ढुङ्गे धाराहरू पानीको स्रोतका लागि नभई पुरातात्विक महत्वमा मात्र सीमित छन्। अहिले काठमाडौँमा दैनिक 7 करोड लिटरभन्दा बढी पानी भूमिगत स्रोतबाट तानिने तथ्याङ्क छ। काकाकुल काठमाडौँको तिर्खा मेट्नका लागि ल्याउन लागि मेलम्चीको पनि भाका सर्दैछ। पानीको अभाव टार्नका लागि विकल्प नै नभएको भने होइन। आकाशे पानी सङ्कलन गर्ने प्रविधि अर्थात् रेन वाटर हार्भेस्टिङ सिस्टम उपयुक्त विकल्प हुन सक्छ। पछिल्लो पटकको उदाहरणका रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको विश्वनिकेतन माध्यमिक विद्यालयलाई लिन सकिन्छ। विद्यालयले आकाशे पानी सङ्कलन मार्फत नै पानीको गर्जो टारिरहेको छ।
बिना लगानी मात्रै हामीले एउटा त्यो बलेनी झर्ने ठाउँमा हजुरको एउटा गटर राखिदिने र त्यसलाई चाहिँ सङ्कलन गरेर पाइपबाट जाने र तत्काल आकाशबाट पानी आएको समयमा त्यो धुलो मैलो हुन्छ, त्यसलाई चाहिँ खोलिदिएर सुरुमा खोलिदिएकै हुन्छौँ हामीले र अलिकति लगातार पानी परिसकेपछि भने अनि त्यो बन्द गरेर अनि हामीले अर्को पाइपबाट चाहिँ त्यो सङ्कलन ठाउँमा गएर जम्मा हुन्छ र त्यो किसिमको प्रविधिबाट चाहिँ एक किसिमले हामीलाई धेरै सजिलो भएको छ। हेर्नु,
विद्यालयमा भएका 2500 विद्यार्थी, शिक्षक तथा कर्मचारी सहितका 166 गरी 2666 जनशक्तिलाई पिउने लगायतका अन्य प्रयोगका लागि यही पानी नै प्रयोग भइरहेको छ।
यो राखिसकेपछि हामीलाई धेरै सहज सुविधा भइरहेछ। अहिले हातहरू धुने होइन, अनि टोइलेट जान प्रयोग गर्ने, अनि अब मुखहरू धुन।
यसले हामीलाई धेरैभन्दा धेरै मद्दत मिलेको छ, किनभने यो पानीहरूले चाहिँ हाम्रो टोयलेटहरू सफा सुग्घर रहेको छ। अनि यसको कारणले चाहिँ हामीले चाहिँ हातहरू धुने गर्दछौँ, त्यसको कारणले मुखहरू पनि धुने गर्दछौँ अनि सबै सफा रहेको छ होइन।
यो सुविधा मिलेर होइन हामीलाई धेरै कुरामा के अरे सहयोग मिलेको, जस्तै सहयोग मिलेको छ। जस्तै अब हामीले हातहरू धुनु पर्यो भने, टोयलेटहरू क्लिन गर्नु पर्यो भने सबै यही पानी युज गरिरहेछौँ।
खानेपानीमा नि अब हल्का हल्का भइरहेछ। अनि त्यसमाथि अब टोयलेटहरूमा नि अब यसो सफा राख्नलाई अब पानीहरू पनि चाहिरहेछ। कुनै बेला अब यसो पानी ट्याङ्कीहरूमा पनि पानी हुँदैन, त्यो बेला यो रेन वाटरले पनि धेरै मद्दत गरेर हुन्छ।
घरको छाना र छतमा पर्ने आकाशे पानी सङ्कलन गर्दा खानेपानी मात्र होइन, सरसफाइका लागि समेत पानीको अभाव हुँदैन। आकाशे पानीलाई फिल्टरले छानेर ट्याङ्कीमा जम्मा गर्न मिल्छ। प्रविधि जडान गर्नका लागि खासै खर्चिलो र झन्झटिलो पनि छैन। विश्वनिकेतन माध्यमिक विद्यालयमा भने गुथी, इर्हा तथा जेनेभा सरकारको सहयोगमा प्रविधि जडान गरिएको हो।
रेन वाटरमा एकदम ताकत छ पानी। हेर्नु है, यो हाम्रो पहिला पुर्खाहरूले यसो भन्यो, रेन वाटरमा यिनी पानीहरूमा धेरै ताकत छ। यिनी 100 ml खायो भने पुग्छ, 1 लिटर खानु पर्दैन।
ट्याङ्करबाट पानी किन्नु पर्थ्यो, अब भनेको टाइममा नआइदिने यी किसिमका समस्याहरू थिए। फेरि इनारको पानीलाई पनि काठमाडौँमा त कस्तो छ भने यो ढलबाट चाहिँ आउने हो, ढल फुटेर पनि यसले असर गर्छ, त्यसकारण त्यो पानी पनि राम्रो होइन भन्ने खालको कुराहरू आइसकेको थियो। त्यस्तो अवस्थामा चाहिँ आकाशे पानीमा पनि अब ती खालका ती जम्सहरू पनि एक किसिमले मार्ने काम पनि हुन्छ त्यो फिल्टराइज गरेर। त्यसले गर्दाखेरि जुन पिउनलाई चाहिँ मिनरलहरू चाहिन्छ त्यो चाहिँ पाइन्छ अथवा त्यो पर्याप्त मात्रामा छ भनेर उहाँहरूले पनि हामीलाई सुझाइदिनु भएको छ। त्यो हिसाबले विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले कन्भिन्स गरेका छौँ। पानीको लागि चाहिँ हामीलाई अहिले चाहिँ एक किसिमले समस्या छैन अहिले।
सुरुको फोहोर पानी फाली त्यसपछिको पानीलाई सबभन्दा माथि बालुवा, त्यसमुनि रोडा र तल अलि ठूला ढुङ्गा राखेर छान्दै पानी सङ्कलन गर्ने यो प्रविधिबाट बढी भएको पानी जमिनमा नै छोडिन्छ। विद्यालयमा 50,000 लिटरको ट्याङ्की बनाइएको छ, जहाँ आकाशे पानी विद्यालयको छानाबाट पाइप हुँदै फिल्टरमा शुद्धिकरण भएर ट्याङ्कीमा जम्मा हुन्छ।
पानी पर्छ, पानी परेको बेलामा माथिबाट चाहिँ हाम्रो यो माथिबाट परेको पानी त्यसमा जम्मा हुन्छ। त्यो पानी फोहोर चाहिँ पानी पहिला चाहिँ फ्यालेर हामीले अनि त्यहाँबाट सफा पानी आउँछ, आएपछि अनि पानी हेरेर अनि त्यहाँबाट त्यसमा खसाल्ने, अनि त्यसबाट खसालेपछि त्यसबाट फिल्टर भएर पानी फेरि यहाँ ट्याङ्कीमा जान्छ। त्यो ट्याङ्कीबाट फिल्टर भइसकेपछि अनि त्यहाँबाट हामीले तानेर एकताल यहाँबाट माथि फेरि ट्याङ्कीमा पठाउँछौँ। अनि ट्याङ्की पठाइसकेपछि मात्रै अनि त्यहाँबाट ट्याङ्कीबाट हाम्रो फिल्टरमा आउँछ। अनि फिल्टरमा आइसकेपछि अनि खाने योग्य पानी हुन्छ।
मौसम विभागको तथ्याङ्क अनुसार काठमाडौँमा वार्षिक औसत 1600 मिलिमिटर पानी पर्छ। 3-4 आनामा बनेको घरको छतमा वार्षिक 1,70,000 लिटर पानी आउँछ। 10% पानी फोहोर पानीको रूपमा फालिए पनि 1,53,000 लिटर पानी सङ्कलन गर्न सकिन्छ। काठमाडौँमा दैनिक न्यूनतम 40 करोड लिटर पानीको माग छ। आपूर्ति क्षमता भने हिउँदमा मुस्किलले 9 करोड लिटर र वर्षामा 14.4 करोड लिटर मात्र छ। आशातीत मेलम्ची खानेपानी आयोजनाको दैनिक आपूर्ति क्षमता पनि 17 करोड लिटर मात्र हो। यसैले पानीको वैकल्पिक स्रोतका रूपमा आकाशे पानी सङ्कलन प्रविधि उपयोगी छ। प्रविधिको प्रयोगका लागि सरकारले पनि प्रोत्साहन गरेको छ। यस्तो प्रविधि जडान गर्ने गरी घरको नक्सा पास गर्न आउनेलाई शुल्कमा 10% छुटको व्यवस्था गरेको छ। तर यसको उचित प्रचार प्रसार भएको छैन। सहरमा घर बनाउँदा नै वर्षाको पानी सङ्कलन गर्ने प्रविधि जडान गर्न अनिवार्य बनाउन सके पानीको समस्या कम हुने मात्र होइन, भूमिगत दोहन समेत कम हुन्छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा पानीका वैकल्पिक स्रोतबाट पानीको अभाव पूरा गर्न सक्ने प्रशस्तै सम्भावनाहरू छन्, तर यतातर्फ न लगानी छ न नीतिगत व्यवस्था छ। त्यसैले पनि वैकल्पिक पानीका स्रोतहरूको प्रवर्धन हुन सकिरहेको छैन। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।